डोल्पा नेपालकै सबैभन्दा ठुलो जिल्ला हो, जुन कर्णाली प्रदेशमा पर्छ। यहाँ 4000 मिटरभन्दा माथिको उचाइमा बस्तीहरू छन्, जहाँ मानिसहरू अझै पनि परम्परागत जीवन बाँचिरहेका छन्। यो जिल्ला बोन र बौद्ध धर्मको पुरानो केन्द्र हो, जहाँ डोल्पोपा शेराब ग्याल्छेन जस्ता महापुरुष जन्मिएका थिए। यहाँका गुम्बाहरू, मणि पर्खालहरू र प्रार्थना झन्डाहरूले सदियौँको आध्यात्मिक ऊर्जा बोकेका छन्। डोल्पा प्राकृतिक रूपमा पनि निकै सुन्दर छ। से गुम्बा, फोक्सुन्डो ताल, दोतराप उपत्यका, उच्च हिमाली भूभाग र विरल जनसङ्ख्यामा अवस्थित छ। तर यहाँ अझै सडक, स्वास्थ्य, शिक्षा, सञ्चार जस्ता आधारभूत सुविधाहरूको अभाव छ। सत्य के हो भने डोल्पा पछाडि छैन। ऊ पवित्र छ, ऊ मौन छ, तर उसको मौनता इतिहास, धर्म र प्रकृतिले भरिएको छ। हिमालले जोगाएको, प्रकृतिले हुर्काएको एउटा ठाउँ। यहाँको जीवन सजिलो छैन, तर साँचो छ, सधैँ प्रकृतिसँगै बगिरहेको। यहाँका मान्छे बिहानै उठ्छन्, कामको सुरुवात सूर्यसँगै हुन्छ। चौरी चराउनु, खेतमा गोठमेल गर्नु र परिवारको साथ रमाउनु, सधैँ यसै गरी चलिरहेको छ जीवन। डोल्पो बुद्धको सौन्दर्य शब्दले भन्दा पनि आँखा र मनले बुझ्नुपर्छ। हिउँ, नदी, हरियाली सब कुरा सुन्दर छन्, तर यहाँको उचाइमा बाँच्नु सजिलो भने छैन। यहाँ संस्कृति किताबमा होइन, जीवनमै बाँचिन्छ। बौद्ध र बोन परम्परा मन्त्र, पूजा र साधनामा आज पनि जीवित छन्। गाउँ बस्तीका ढुङ्गामा पनि इतिहास छ। डोल्पो बुद्ध महान गुरु डोल्पोपा शेराब ग्याल्छेनको भूमि हो। यहाँका गुफा, गाउँ, गुम्बा सबै ठाउँमा केही न केही गहिरो अर्थ लुकेको छ। यहाँ आउनेलाई लाग्छ समय रोकिए जस्तो। मान्छेहरू सरल छन्, स्थानहरू चित्ताकर्षक, तर अझै पनि डोल्पो बुद्ध पर्यटनमा धेरै पछाडि छ र सुधारको सम्भावना धेरै छन्। तर त्यो सुन्दरतासँगै समस्या पनि छ। सडक छैन, फोन चल्दैन, धेरै ठाउँमा सरकार पुगेको छैन। यहाँका मान्छे आफ्नै देशबाट समेत बिर्सिए जस्तो महसुस गर्छन्। यहाँ अस्पताल टाढा छ, बिरामीलाई घन्टौँ बोकेर लैजानुपर्छ। तर केही समर्पित स्वास्थ्यकर्मी छन् जो हिउँ, पहाड, दूरी सबै पार गरेर सेवा दिन्छन्। स्कुल टाढा छ, तर सपना नजिक छ। बच्चाहरू हिँडेर जान्छन्, पढ्छन् र केही बन्ने आशा बोकेका छन्। शिक्षा नै यहाँको भविष्य हो। यो डकुमेन्ट्री केवल डोल्पो बुद्ध देखाउन होइन, सुनाउन हो। ऊ पछि परेको होइन, उसलाई अझै देख्न बाँकी छ। ऊ पर्खिरहेको छ हामी जस्ता सारथीको साथ। जब साथ पाउँछ, डोल्पो बुद्ध फक्रिनेछ हिमालको गर्वको साथ।